दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन यतिखेर म टियु क्रिकेट ग्राउन्डको मेन गेटको छेउमै रहेको छु, जुन 60,000 स्क्वायर फिटमा जाने जुन बाटो रहेको छ त्यसको आडमा रहेको जुन यो बेरिगेटको कुरा मैले गरेको थिएँ यहाँहरूलाई। यो जुन बेरिगेटका कुराहरू थिए, यी बेरिगेट चाहिँ जुन पहिलो खनेको खाल्टो जुन मार्किङ गरेको भाग थियो, यो भागलाई चाहिँ यो टियुले चाहिँ बन्द गरेको छ, यसमा नबनाउनुहोस्, अलिकति भित्र जानुहोस् भनेर चाहिँ निर्देश दिनुभएको थियो। त्यही अनुसार चाहिँ अहिले यहाँ स्केलिङ गर्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ यहाँ स्केलिङ गर्ने काम भइरहेको छ। यो जुन टियुले दिएको मापदण्डभित्र रहेर बनाउनको लागि चाहिँ यहाँहरूले चाहिँ अहिले मार्किङ गरिरहनु भएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यहाँ बिच चाहिँ अहिले चाहिँ टेपले चाहिँ यो जुन कति जग्गा छोड्न पर्ने र कुन एरियामा बनाउने भनेर चाहिँ अहिले मार्किङ गरिरहनु भएको छ। यहाँले देख्न सक्नुहुन्छ यो टियु क्रिकेट ग्राउन्डको प्याराफिटको जुन जाने बाटोको आडबाट मैले यहाँलाई यो जुन बेरिगेटका कुराहरू देखाइरहेको छु। यतिखेर चाहिँ यो जुन अलिकति भित्र छिराएर चाहिँ यो काम गरिनेछ अहिले। यतिखेर म यहाँलाई चाहिँ फ्लड लाइट छैटौँ नम्बरमा लिएर जाँदैछु, जहाँ चाहिँ पोलमा केही प्रगति भएको छ। आज हिजोको तुलनामा केही प्रगति भएको छ, त्यतातर्फ मैले यहाँलाई लिएर जाँदैछु। पनि यतिखेर चाहिँ म छैटौँ नम्बरको फ्लड लाइटको पोलको नजिक रहेको छु। यहाँको विशेष जानकारी दिनको लागि चाहिँ म यहाँ उपस्थित भएको हो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यहाँ जुन पोल जोड्नको लागि चाहिँ यहाँ तयारी तीव्र रूपमा भइरहेको छ भने एउटा जुन बेस रहेको छ, मेन बेस सबैभन्दा तल पुचारमा ठडाइने जुन पोल छ, यो पोललाई चाहिँ यो समयको भागमा ल्याएर राखिसकेको छ। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ यो छैटौँ नम्बरको पोलको प्रोग्रेस मैले यहाँलाई यतिखेर ताजा दृश्यमा देखाइरहेको छु भने यहाँ कामदारहरूले चाहिँ यहाँ जुन समाउनुको लागि आवश्यक पर्ने मेटेरियलहरू चाहिँ यहाँ जम्मा परिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँले। यो पोल जुन देख्नुभएको छ, यो हाइमास पोल जुन सबैभन्दा पुछारमा राखिने, सबैभन्दा सुरुवात जुन फ्लड लाइटको फाउन्डेसनको चाहिँ सुरुवातमा जोडिने पार्ट हो यो। पार्ट चाहिँ यतिखेर यो जुन छैटौँ नम्बरको जुन फाउन्डेसनको नजिक ल्याएर तेर्सिएको छ, यो पार्टलाई चाहिँ यहाँ जोडिनेछ। अब यहाँ जुन जमिनको स्ट्रक्चर यहाँले देख्नु भएको छ, यसलाई चाहिँ अब यहाँ जोडिनेछ। यस तरिकाले चाहिँ जुन यहाँ छवटा यो जुन एउटा हाइमस्ट पोलको चाहिँ फाउन्डेसनमा छवटा पार्ट जोड्नु पर्ने हुन्छ दर्शकबिन। त्यो अनुसार चाहिँ यहाँ अहिले तीव्र तयारीहरू भइरहेका छन्, कामदारहरू देख्न सक्नुहुन्छ यहाँ काम धमाधम चलिरहेको अवस्था रहेको छ यहाँ। र उतापट्टि मैले सबैभन्दा टपको यो सुरुवातको यो अगाडि चाहिँ सुरुवातको जुन पार्ट भयो भने उतापट्टि म लिएर जान चाहन्छु यहाँलाई जुन टपमा राखिने पार्ट हो त्यो पार्ट पनि यहाँ सिधा बनाएर राखिसकिएको अवस्था छ। म त्यतातर्फ यहाँलाई लिएर जान चाहन्छु। छैटौँ नम्बरको फाउन्डेसन जुन फ्लड लाइटको फाउन्डेसन हो यो हेर्न सक्नुहुनेछ। र सँगै यहाँ पोलहरू अरू पोलहरू पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा पोलमा छवटा पार्ट जोड्नुपर्ने हुन्छ, अन्य पार्टहरू यहाँ बाहिर यस तरिकाले राखिएको छ भने यो चाहिँ जुन सबैभन्दा टपमा जोडिने पार्ट हो, यो जुन फ्लड लाइटको जुन पोल रहेको छ त्यो पोलको चाहिँ सबैभन्दा टपमा जोडिने पार्ट यहाँले देख्न सक्नुहुनेछ। यो पार्टलाई चाहिँ यहाँ यो तरिकाले राखिएको छ भने उतापट्टि सुरुवातको पार्टलाई उहाँ राखिएको छ। र अब यो बिचको पार्टहरू चाहिँ आज काम हुने छैन, अब बेलुकीको समय भयो, त्यसले गर्दाखेरि आज अहिले काम हुने छैन र यो काम अब भोलि हुनेछ। यो जोड्ने काम चाहिँ भोलि फिट गर्ने काम, यो पोल जोड्ने काम भोलि हुनेछ। जमिनको स्ट्रक्चर यो तरिकाले समाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो पानीले गर्दाखेरि हिलो देखिएको छ अलिकति यो एरियामा, तर पनि जमिन टाइट बनाइएको छ। यस अगाडि चाहिँ ग्राभेल हालेर टाइट बनाइएको अवस्था छ। त्यसले गर्दाखेरि यो एरियामा चाहिँ अब जुन एक नम्बरको फ्लड लाइटको पोललाई जुन तरिकाले जोडिएको थियो त्यो छवटा पार्ट जोड्दाखेरि चाहिँ 55 मिटरको जुन लम्बाइ भएको थियो, यो पार्ट जोड्दाखेरि पनि यो फ्लड लाइटमा पनि 55 मिटरकै लम्बाइ हुनेछ दर्शकबिन। र त्यही फ्लड लाइटको पोललाई चाहिँ यो जुन फाउन्डेसन यहाँले देख्न सक्नुहुनेछ, यो जुन फ्लड लाइटको यसमा चाहिँ जडान गरेर चाहिँ ठडाइनेछ। यो दृश्य मैले यहाँलाई छैटौँ नम्बरको फ्लड लाइट पोलबाट देखाइरहेको छु र यो विशेष रिपोर्टको लागि म यतिखेर यहाँ उपस्थित भएको छु। आज फ्लड लाइटको विशेष रूपमा चाहिँ उतापट्टि जुन चौथो नम्बरको फ्लड लाइटको पोल यहीँबाट मैले यहाँलाई दृश्य अवलोकन गराउन चाहन्छु। यो चौथो नम्बरको फ्लड लाइटको पोल पनि त्यहाँ तेर्साएर राखिएको अवस्था छ, जोडिएको अवस्था चाहिँ रहेको छैन। यहाँ देख्न सक्नुहुनेछ यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लोपट्टि जुन चौथो नम्बरको फ्लड लाइटको पोल हो, यसलाई पनि जमिनमा तेर्साएर राखिसकिएको छ भने अब यसलाई जोड्ने काम त्यता पनि सुरु हुनेछ। पानी वर्षाले गर्दाखेरि रोकिएको अवस्था थियो दर्शकबिन, काम खासै अघि बढ्न सकेको थिएन भने आज पानी परेको छैन, हल्का हिलो त देखिएको छ, तर आज पानी नपरेको हुनाले गर्दाखेरि काम यहाँ सुचारू भएको छ। यहाँले देख्न सक्नुहुनेछ जमिनको स्ट्रक्चर, जमिनको भागलाई यो तरिकाले समाइएको छ भने फ्लड लाइटको पोलहरू यहाँले देख्न सक्नुहुनेछ। यहाँ फ्लड लाइटका पोलहरू यसरी राखिएका छन्, ठाउँ ठाउँमा राखिएका छन्। अब यो पोललाई चाहिँ जडानको कार्य हुनेछ र यहाँले प्रश्न गर्नुभएको यति लामो पोल चाहिँ ढल्न सक्ने, हावाले हल्लाउन सक्ने सम्भावना रहन्छ भनेर चाहिँ यहाँले प्रतिक्रिया दिइरहनु भएको छ। त्यो सम्भावना निकै नै कम छ, किनभने हामीले विभिन्न क्रिकेट ग्राउन्डहरूमा ठड्याएका पोलहरूलाई पनि, पोलहरूको संरचना पनि यस्तै हो।
कहीँ कतै त अझ योभन्दा बढी पार्ट पनि जोडिएको हुन्छ, 8-9 पार्ट पनि जोडिएको हुन्छ। ती पोलहरू पनि एकदम मजबुत तरिकाले चाहिँ ठडिएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि अपेक्षा गरौँ यो जुन सम्भावना जुन हामीले जुन शङ्का गरिरहेका छौँ हल्लिन सक्छ, अलिकति समस्या हुनसक्छ भन्ने कुराहरू, यो सम्भावना यहाँ निकै कम देख्छु म। र यहाँ हामीलाई भन्दै गर्दाखेरि त्यही कुरा बताउनु भएको छ। र म छोटो जानकारीको लागि यहाँलाई जुन कभरेज एरिया टियु क्रिकेट ग्राउन्डको चाहिँ पेरिमिटरलाई कुन तरिकाले कभरेज गरिन्थ्यो भन्ने जानकारीको लागि चाहिँ म यहाँलाई बाहिरी दृश्य देखाउन चाहन्छु। यहाँ दर्शक पनि यो म यहाँबाट माथि उक्लिँदैछु। यहाँबाट माथि उक्लिँदै गर्दाखेरि अघिल्लो पटक चाहिँ मैले यहाँहरूलाई जुन फ्लड लाइटको जुन पेरिमिटरको चाहिँ एरिया देखाएको थिएँ, यो दुईवटा यहाँले देख्नु भएको छ नि, यो दुईवटा अहिले किन छ भन्दाखेरि यतापट्टिको पार्ट चाहिँ योभन्दा अगाडि चाहिँ तयारी गरिएको पार्ट हो, यहाँले देख्न सक्नुहुनेछ भने यो अहिले जुन मैले यहाँलाई फोकस गरेर देखाइरहेको छु यो चाहिँ अहिले जुन टियुले चाहिँ स्वीकृति दिइसकेपछि अर्को जुन ब्यारिकेडको लागि चाहिँ संरचना तयार गरिएको छ, यो चाहिँ यता अगाडिपट्टिको भाग हो। यो जुन पल्लोपट्टिको भाग, यो जुन बिचमा मैले अहिले त्यो दुईपट्टिको जुन यो जुन खडाइएको छ नि, यहाँले पोल देख्नु भएको छ नि, यसको बिचमा बसेर मैले यो बनाइरहेको छु यतिखेरको समयमा। यो चाहिँ ट्युले यतापट्टि बनाउँदाखेरि ट्युले रोकेको अवस्था थियो, यो स्पेस अलिकति हामीलाई बाटोको लागि चाहिन्छ, त्यसले गर्दाखेरि चेन्ज गर्नुहोस् सार्नुहोस् भन्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ सारेर यतापट्टि त्यही अनुसार तयारी गरिसकिएको छ अहिलेको समयमा। र यो निकै नै माथिसम्म पुग्नेछ, यहाँले देख्न सक्नुहुनेछ। मैले बिहानको भिडियोमा नि यसको हल्का जानकारी यहाँलाई देखाइसकेको थिएँ भने अहिले दिउँसोको समयमा काम हुँदाखेरि चाहिँ यतिको परिवर्तन यहाँ देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो निकै नै परिवर्तन, ठुलो परिवर्तन भन्नुपर्छ यसलाई। यो बेरिगेटका काम अस्थायी रूपमा चाहिँ बेरिगेटका कामहरू हुँदैछ र यहाँले चाहिँ स्थायी रूपमा चाहिँ बेरिगेट किन गरेन, किन अस्थायी काम गरिएको छ भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। यो चाहिँ अब यो माथिल्लो लेभलमा जुन टेन्डर आह्वान गरिनेछ एनपिएल सिजन 2 को खेल पछाडि, त्यसपछिको समयमा चाहिँ यो माथिल्लो पछाडिबाट र यो चारैतिरबाट पक्की ढलान गरेर नै वाल उठाइने, स्थायी जुन पार लगाइने भन्ने जानकारी हामीले पाएका छौँ। यो कुरा यहाँलाई मैले जानकारी गराएँ। यो मैले अहिले किन पनि भनिरहेको छु भने यो अवरोध सिर्जना भएको थियो, रोकिएको काम अहिले सुचारू भएको छ। यो बाटो, यो मेन बाटो यो भयो, यो बाटोको पार्ट भयो भने यो बाटोको आडैमा रहेर चाहिँ यहाँनिर चाहिँ पोलहरू गाडिएको छ। यो पोललाई चाहिँ ट्युले हटाइसकेपछि, रोकिसकेपछि काम रोकिएको थियो र अहिले यो काम फेरि सुचारू भएको छ। यो यहाँले देख्न सक्नुहुन्छ केही भाग चाहिँ बिचमा छोडेर त्यसपछि यो साइडबाट चाहिँ अलिकति ट्यु क्रिकेट ग्राउन्डपट्टिको भागमा चाहिँ यो पोलहरू गाडिएको छ। अब यसमा चाहिँ बेरिगेट जस्ताका बेरिगेटहरू लगाइनेछ र यसलाई कभर गरिनेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई यतिखेर जानकारी गराइरहेको छु। आजको यस भिडियोमा चाहिँ मैले विशेष गरी पोलको बारेमा चाहिँ, फ्लड लाइटको पोलको बारेमा चाहिँ चर्चा गरिरहेको हुनाले गर्दाखेरि यो चौथो पाँचौँ नम्बरको फ्लड लाइटको पोल देख्नु भएको छ। यो पोललाई पनि यो तरिकाले जमिनमा तेस्राएर राखिसकेको छ, सोझो बनाएर राखिसकेको छ। अब जडान गर्न बाँकी रहेको छ। यो पाँचौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन र पोल रहेको छ दर्शकमा यो भने यतापट्टि सँगसँगै यहाँले प्याराफिटका पार्टहरू पनि देख्नु भएको छ। प्याराफिट पनि निकै नै सुन्दर आकर्षक देखिरहेको छ भने पल्लो छेउमा यहाँले देख्न सक्नुभएको छ 4 नम्बरको फ्लड लाइटको चाहिँ जुन पोलहरू सुताएर राखिएको यहाँले देख्नु भएको छ। सँगसँगै केही ढला जुन कुर्सी फिटिङ गर्न बाँकी रहेका जग्गा पनि जुन प्याराफिटका भागहरू पनि संरचनाहरू पनि यहाँले देख्नु भएको छ, जहाँ चाहिँ अहिले केही सामान अभावले गर्दाखेरि काम रोकिएको छ। यो काम केही समयमा केही दिनमा सुरु हुनेछ, सामान आइपुग्ने क्रममा रहेको छ दर्शकवृन्द। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि यतिखेर बेलुकीको समय भएको छ र बेलुकीको अपडेट मैले यहाँलाई ताजा अपडेट टियु क्रिकेट ग्राउन्डबाट दिइरहेको छु। मैले युजुअली बेलुकीको टाइममा चाहिँ भिडियो अपलोड गरिरहेको हुन्न, म बिहानमा प्राय गरेर बिहानमा अपडेट गर्नको लागि आउने गरेको छु भने आज चाहिँ बेलुकीको टाइममा यहाँ फ्लड लाइटमा केही प्रोग्रेस भएको हुनाले गर्दाखेरि यही ताजा दृश्य देखाउनको लागि चाहिँ यो ठाउँमा यो टियु क्रिकेट ग्राउन्डमा म आइपुगेको छु। यतिखेर म छैटौँ नम्बरको प्याराफिट जुन फ्लड लाइटको पोलको अगाडि बसेर यहाँहरूलाई यो ताजा दृश्य दृश्याङ्कन गराइरहेको छु, देखाइरहेको छु। यो दर्शकबिन यो जुन छैटौँ नम्बरमा चाहिँ आजको प्रोग्रेस फ्लड लाइटको प्रगति भन्नुपर्छ दर्शकबिन, यो तरिकाले भइरहेको छ भने लगभग अब चौथो, पाँचौँ र छैटौँ नम्बरमा चाहिँ पोल सुताएर चाहिँ जोड्ने काम अब सुरुवात भइसकेको छ भने 1 नम्बरमा पुरा भइसकेको छ। अब 2 नम्बर र 3 नम्बरमा पनि यसै गरी काम अघि बढ्नेछ र फ्लड लाइटको जुन काम चाहिँ ले चाहिँ एउटा सार्थकता पाउनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन, यहाँ चाहिँ यो जुन बालुवाहरू जुन तरिकाले व्यवस्थापन गरिएको छ, व्यवस्थित तरिकाले राखिएको छ, यो बालुवाहरू चाहिँ यो बेरिगेटका कुराहरू मैले भर्खरै यहाँलाई देखाएँ, जुन बेरिगेटको लागि चाहिँ स्वीकृति प्राप्त भइसकेर अलिकति भित्रपट्टिबाट चाहिँ बेरिगेट गरिने छ भनेर मैले जुन जानकारी गराएँ, त्यसको लागि चाहिँ यहाँ बालुवाहरू राखिएको छ र यो बालुवा र सिमेन्ट घोलन पछाडि चाहिँ त्यसलाई चाहिँ उतापट्टि पोलमा लगेर चाहिँ पोल जडान गर्नको लागि, पोल गाड्नको लागि चाहिँ प्रयोग गरिन्छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने यो चाहिँ फ्लड लाइटको पोल यहाँले देख्नुभएको छ छैटौँ नम्बरको। अब म यहाँलाई टियु क्रिकेट ग्राउन्डको मेन गेटतर्फ लिएर जाँदैछु।
र पनि यतिखेरको समयमा म यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्र छिरेर चाहिँ यहाँको ताजा दृश्य देखाइरहेको छु। र यो एक नम्बरको फ्लड लाइटको संरचनासँगै जुन पोल, लामो पोल देखिरहनु भएको छ, यो चाहिँ जडान भइसकेको पोल हो भने यहाँ युज गरेका, प्रयोग गरेका मेसिनहरू पनि यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले राखिएको छ। टियु क्रिकेट ग्राउन्डको चाहिँ ठ्याक्कै मेन गेटको चाहिँ अलिकति भित्रपट्टिको संरचना हो मैले यहाँलाई देखाइरहेको भने यतापट्टि धमाधम काम भइरहेको जुन प्यानलहरूको काम जुन तरिकाले भइरहेको छ यहाँले देख्न सक्नुहुनेछ। यो प्यानल, मेन प्यानल र ड्राइभर प्यानल जुन दुई दुईवटा प्यानल चाहिँ फ्लड लाइटको चाहिँ पुछारमा राखिनेछ। एउटा मेन प्यानलले चाहिँ सर्भर रुमबाट आएका पावरहरूलाई चाहिँ एकीकृत गर्ने काम गर्नेछ भने जुन ड्राइभर प्यानल रहेको छ त्यसमा चाहिँ मेन प्यानलबाट चाहिँ जुन सर्कुलेट गरिनेछ पावरलाई चाहिँ एउटा कन्ट्रोल गरेर त्यतातर्फ चाहिँ ड्राइभ गरिनेछ, त्यतापट्टि सर्कुलेट गरिनेछ र त्यो पावर चाहिँ ड्राइभर रुमले चाहिँ फ्लड लाइटको पोलसम्म पुर्याउनेछ र त्यो जुन संरचना रहेको छ, जुन बल्ब रहेको छ त्यहाँसम्म लैजानेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
भइराखेको छ भने यो फर्माहरू निकाल्ने काम।
यतिखेरको समयमा चाहिँ यहाँ यो जुन फर्मा निकाल्ने काम भइरहेको छ, यो जुन फाउन्डेसन बनाइएको छ यो जुन प्यानलको लागि, त्यसको चाहिँ यो जुन फर्मा रेडी भइसकेपछि फर्मा निकाल्ने काम यहाँ यतिखेरको समयमा भइरहेको छ भने यतापट्टि सँगसँगै बनाउने काम पनि चलिरहेको छ। सम्पूर्ण रूपमा बनाइसकेको छैन त त्यसैले गर्दाखेरि बनाउने काम पनि यहाँ यो तरिकाले चलिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। ताजा दृश्य यतिखेर टियु क्रिकेट मैदानको यहाँलाई मैले देखाइरहेको छु भने यहाँबाट दूरमा अलिकति टाढाबाट चाहिँ प्याराफिटका भागहरू पनि मैले यहाँलाई देखाइरहेको छु र बिचको दृश्य यस प्रकारको रहेको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो जुन काम सकिसकेपछि यो फर्माहरू निकालिएको छ, जुन सर्भर रुमदेखि लिएर यो जुन प्यानलको लागि बनाइएका चाहिँ फाउन्डेसन रहेको छ, यहाँ चाहिँ काम सकिसकेपछि चाहिँ यो फर्माहरू निकालेको थियो र यो फर्माहरूलाई अहिले यहाँबाट हटाउने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ अब यो हटाइनेछ किनकि यहाँ काम सकिसकेको छ ढलानको। त्यसले गर्दाखेरि चाहिँ यो फर्माहरूलाई चाहिँ अब सम्बन्धित ठाउँमा अलिकति स्टोरमा अलिकति सुरक्षित ठाउँमा लगेर राखिनेछ यतिखेरको समयमा यहाँले देखिरहनु भएको छ। र सँगसँगै म यहाँहरूलाई एकपटक नजर घुमाउन चाहन्छु यो जुन सर्भर रुमतर्फ पनि, जहाँ चाहिँ सर्भर रुममा ढलानको कामहरू सम्पन्न भइसकेको छ। पनि यतिखेर म यो सर्भर रुममा रहेको छु जहाँ चाहिँ ढलानको कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेर चाहिँ यो अवस्था यस्तो रहेको छ, फ्लोर यस्तो बनेको छ अहिले यतिखेरको समयमा भने यो जुन बिचमा रहेका बाँकी जुन खाली भागहरू रहेका छन् त्यो चाहिँ प्रोसेसिङका लागि यो जो तारहरू जोडानको लागि चाहिँ जहाँसुकैको सर्भर रुममा पनि यो तरिकाले राखिने हुन्छ। यो तार फिटिङदेखि लिएर अन्य प्रोसेसिङका तारहरू यो मात्रै होइन, यति यो जुन अन्डरग्राउन्ड गरेर ल्याएका फ्लड लाइटका तारहरू मात्र होइन, अन्य विविध तारहरू पनि यहाँ जडान गर्नुपर्ने हुन्छ भने विभिन्न मोटर र मेसिनहरू पनि यहाँ त्यसको लागि पनि तारहरू जडान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भागहरूमा चाहिँ खाली राखिएको हो, यहाँ ढलान नगरिएको हो। तल देख्न सक्नुहुन्छ पुछारमा यो भाग पनि खाली रहेको छ, यतापट्टिको भाग पनि खाली रहेको छ भने माथि पनि खाली रहेको छ। अब यहाँ चाहिँ जेनेरेटर, ठुला ठुला जेनेरेटर ल्याएर यहाँ जडान गरिनेछ भने मोटरहरू पनि ल्याएर यहाँ जडान गरिनेछ। त्यस्तै यहाँले देखिरहनु भएको छ दायाँ बायाँ चाहिँ यो खाली भागहरू र यो जुन आलो माटोहरू देख्नु भएको छ, अब यो कभरेज गरिनेछ। यतापट्टि देख्न सक्नुहुनेछ यो जुन कम्पाउन्ड घेर्नको लागि, बेरिकेड गर्नको लागि चाहिँ यहाँ यो तरिकाले चाहिँ पोलहरू ठडाएर राखिसकेको छ भने अब यो पोललाई चाहिँ यो जुन सर्भर रुम छ यसलाई पनि कभर गरिनेछ। यो बाहिरी भागबाट चाहिँ यसलाई पनि कभर गरिनेछ। यो तरिकाले कभर गरेर चाहिँ टियु क्रिकेट ग्राउन्डको कम्पाउन्ड बनाइनेछ अस्थायी रूपमा। स्थायी रूपमा भने यो जुन दोस्रो र तेस्रो टेन्डर आह्वान भइसकेपछि यहाँ संरचना निर्माण भइसकेपछि त्यसपछि काम अघि बढ्नेछ। यो दृश्य मैले यहाँहरूलाई सर्भर रुमबाट देखाइरहेको छु, जुन चाहिँ निकै संवेदनशील र निकै महत्त्वपूर्ण बिल्डिङ यहाँ यतिखेर रेडी भइसकेको छ, ढलान भइसकेको छ। अब यसमा चाहिँ फिनिसिङ गरेर अन्य प्रक्रियाहरू ट्रस हाल्नेदेखि लिएर अन्य जुन यहाँ रुम, केही रुम बनाइनेछ, प्रोसेसिङका रुमहरू बनाइनेछ भने मोटर राख्नको लागि त्यसै अनुसारको रुम बनाइनेछ र जेनेरेटरको लागि चाहिँ खाली भागमा जुन पछाडिको भागमा जेनेरेटर राखिनेछ र माथिबाट चाहिँ ट्रसले चाहिँ यसलाई कभर गरिनेछ। फ्लड लाइट र सर्भर रुमको कुरा गरिराख्दाखेरि यो पनि कुराहरू मैले जोड्नुपर्ने हुन्छ, किनभने यो फ्लड लाइट जुन फ्लड लाइटकै लागि बनेको चाहिँ सर्भर रुममा ट्रस हाल्नको लागि चाहिँ बनाइएको संरचना यहाँले देख्न सक्नुहुनेछ। यो ट्रस हो, यो पोल भयो, ठुलो देख्नुभएको छ, यो पोल भयो र यतापट्टि यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ ट्रस्ट माथिबाट चाहिँ ट्रस्ट यो तरिकाले हालिनेछ। यो ट्रस्टहरू बनाएर राखिएको छ। यो ट्रस्टलाई चाहिँ सर्भर रुमको माथि यो तरिकाले जुन यो यहाँ अहिले देखिरहनु भएको छ, मैले यो जुन ट्रेनिङ हलमा देखिरहनु भएको छ ट्रस्ट, यही तरिकाले चाहिँ ट्रस्ट हालिनेछ जुन सर्भर रुममा, त्यसलाई कभर गरिनेछ भने पल्लोपट्टि चाहिँ यहाँहरूले यो जुन प्यानल बक्सहरू देखिरहनु भएको छ जुन आइसकेको छ फ्लड लाइटको दुईपट्टिको संरचनामा जडान गर्नको लागि चारवटा जुन मोटर मेन प्यानल र ड्राइभर प्यानल गरेर चारवटा जडान गरिनेछ। यति भन्दै अहिलेको लागि यतिखेरको लागि चाहिँ म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। दर्शक पनि यहाँलाई के कस्तो लागिरहेको छ, हामीले प्रसारण गर्दै आएको, प्रस्तुत गर्दै आएको विषयवस्तु यहाँलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनु होला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय क्रिकेट, जय नेपाल।